मुख्यमन्त्री लगायतको कुराहरू मैले भनेको थिएँ। मैले त्यहीबाट आज कन्टिन्यू गर्छु है। मैले हिजो प्रदेश को बारेमा थोरै लेखाएको थिएँ, त्यसैबाट हामी कन्टिन्यू गर्छौँ आज। अब आज चाहिँ म तपाईँलाई सुरुमा सबभन्दा पहिला 7 प्रदेश अन्तर्गत पर्ने जिल्लाहरू है, अब सोधेको छ बेला बेलामा, एकातिर चाहिँ जिल्ला दिएर अर्कोतिर चाहिँ प्रदेशको नाम पनि दिएको छ। भनेको म तपाईँलाई सर्टकटमा चाहिँ 7 प्रदेशका 77 जिल्ला सम्झने तरिका लेखाउँछु। म एकचोटि सरसर्ती भनिदिन्छु, त्यसलाई तपाईँहरूले आफैले प्र्याक्टिस गर्नु होला है, आफैले दोहोऱ्याएर तेह्राएर प्र्याक्टिस गर्नु होला। दुई चारचोटि आफूले प्र्याक्टिस गर्नु भने तपाईँले जान्नुहुन्छ, एकैचोटिमा जान्नुहुन्न। म चाहिँ सरसर्ती पहिला लेखिदिन्छु, पहिला सार्ने काम मात्रै गर्नुहोस् अनि म बुझाउँछु है। ल, सबभन्दा पहिला 1 नम्बर, सबभन्दा पहिला 1 भनेको 1 नम्बर प्रदेशमा पर्ने जिल्ला भनेको बुझ्नु होला है। 1 नम्बर प्रदेशमा पर्ने जिल्लाहरूमा चाहिँ सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भो। ल हेर्नुहोस्, सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भो भनेको के हो त? प्रदेश नम्बर 1 मा पर्ने जिल्लाहरू। दुईमा हेर्नुहोस् है, शशिधरा तिमी र म पसल बाह्रौँ, 2 नम्बर प्रदेशमा पर्ने जिल्लाहरू। 3मा भनेको बागमती है, राधा र मसी दोबले, हेर्नुहोस् है, राधा र मसी दोबले कानुन विपरीत चिलको शिकार गरे। ल हेर्नुहोस्, 4मा भनेको मम्मुले, गण्डकी प्रदेश है, मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। ल हेर्नुहोस्, 5मा कपिल गुरुबा अब दारू पिउन पारो। 6 कर्णालीमा रुस जा हुमुडो जुका दैसु। र लास्टमा 7 भनेको सुदूरपश्चिम के छ त? डन्दा अब डोकै बोकेर बैंक जान्छ। ल हेर्नुहोस्, हेर्नुहोस् है, सरसर्ती सार्नुहोस् पहिला यो कुरा। ल ठिक छ, कुनै बेला समस्या हुन्छ, मलाई पनि थाहा छ है। अब त्यो म तपाईँलाई समस्या भने मैले मेरो तर्फबाट मिलाउने कुराहरू, मैले गर्ने कुराहरू गरिहाल्छु, त्यसमा त्यस्तो केही गाह्रो मान्नु पर्दैन। 1 नम्बरमा के छ भने सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भो भनेको 1 नम्बर प्रदेशमा पर्ने जिल्लाहरू है। यसको जिल्लाहरू के के हो नाम म अहिले भनिदिइहाल्छु। 2 नम्बरमा शशिधरा तिमी र म पसल बाह्रौँ। 3मा राधा र मसिदोबले कानुन विपरीत चिलको शिकार गरे। 4मा मम्मुले वास्तवमै गोपालको कान पकाउनु भयो। 5मा कपिल गुरुबा अब दारू पिउन पारो। 6मा रुसजा हुमुडो जुका दैसु। र 7मा चाहिँ डन्दा अब डोकै बोकेर बैंक जान्छ है, डन्दा अब डोकै बोकेर बैंक जान्छ। अब यसमा के छ भने यो फर्मुला त सजिलो छ, तपाईँले जान्नुहुन्छ है, फर्मुला गाह्रो भएन। फर्मुला मात्रै जान्ने ठुलो कुरा होइन, यसको यो भित्रको कुरा जान्नु चाहिँ ठुलो कुरा हो। अब तपाईँले चाहिँ यो 77वटा जिल्ला याद गर्ने कुरा छ है। अब यो तपाईँ एकछिनमा एक मिनटमै हुने कुरा होइन, केही दिमाग लगाउनु पर्छ यसको लागि है। 77 जिल्ला याद गर्दैछौँ हामीले, प्रत्येक प्रदेशमा पर्ने जिल्लाहरू याद गर्दैछौँ।
भनेपछि तपाईँले एउटा के कन्सेप्ट बुझ्नुपर्छ भन्दा सबभन्दा पहिला यो 1 नम्बर प्रदेश भनेको कता हो, 2 नम्बर प्रदेश भनेको कता हो, 3 भनेको कता हो, 4 भनेको कता हो, 5 भनेको कता हो, 6 भनेको, 7 भनेको कता हो। जस्तो अब यहाँ फर्मुला लेख्दाखेरि अब कुनै ठाउँमा दुईटा स आइदिएला, अब एउटा सबाट सल्यान आउला, एउटा सबाट सप्तरी आउला, त्यो छुट्याउन सक्नु पर्यो। सल्यान भनेको कता पर्छ, सप्तरी भनेको कता पर्छ, त्यो त छुट्याउन सक्नु पर्यो नि, त्यो तपाईँको क्षमता हुनु पर्यो त्यति है। जस्तो एउटा छ एउटा अ आइदिएला, अर्को अ आइदिएला, एउटा अ भनेको चाहिँ अर्घाखाँची होला, एउटा अ भनेको चाहिँ अछाम होला, दुईटा ब आइदिएला, एउटा ब भने बझाङ होला, एउटा ब भने बर्दिया होला हो। त्यो जिल्ला चाहिँ एउटा सामान्य कन्सेप्ट चाहिँ तपाईँले छुट्याउन सक्नुपर्छ है। फर्मुला मात्रै जानेर काम हुँदैन, सूत्र र पुत्र चाहिँ अर्काको काम लाग्दैन, सकभर आफै बनाउने, सकिँदैन भने अलिक ख्याल गर्ने, एउटा कन्सेप्ट चाहिँ बनाउनु पर्यो है। अब जस्तो के छ भने म थोरै एउटा तपाईँलाई कन्सेप्ट दिन्छु। यो नेपालको नक्सा भयो है, यो नेपालको नक्सा भयो, यो नेपालको नक्सा भयो भने तपाईँले के बुझ्नु पर्छ भन्दाखेरि 1 नम्बर प्रदेश, यो हाम्रो 1 नम्बर प्रदेश पूर्वतिरको सबै 1 नम्बर प्रदेश कहाँ हो त? पूर्वतिर हो भन्ने कुरो बुझ्नु पर्यो। 1 नम्बर प्रदेश। 2 भनेको कहाँ हो त? 2 भनेको सबै हाम्रो कहाँ हो त? मधेसतिरको जिल्ला 2। 3 भनेको के हो त? काठमाडौँ र काठमाडौँ वरिपरिको जिल्ला 3। 4 भनेको के हो त? पोखरा र पोखरा वरिपरिका जिल्ला 4। पहिलाको हाम्रो मध्यपश्चिमको म्याक्सिमम 5। 6 भनेको के हो त? हाम्रो सबै कर्णालीको जिल्लाहरू छ। 7 भनेको के हो त? हाम्रो सबै सुदूरपश्चिमको जिल्लाहरू छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो क्या हो, यो कन्सेप्ट बुझ्नु पर्यो। भनेको हेर्नुहोस् है, 1 नम्बर भनेको कता हो? 1 नम्बर भन्ने बित्तिकै दिमाग पूर्वतिर लैजाने, 2 भन्ने बित्तिकै दिमाग हाम्रो मधेसतिर तराईतिर लैजाने, 3 भन्ने बित्तिकै काठमाडौँ र काठमाडौँ वरिपरिका जिल्ला सम्झिने प्रयास गर्ने, 4 भन्ने बित्तिकै पोखरा र पोखरा वरिपरिका जिल्ला, 5 भन्ने बित्तिकै हाम्रो पहिलाको म्याक्सिमम मध्यपश्चिमको जिल्ला, 6 भन्ने बित्तिकै हाम्रो म्याक्सिमम कर्णालीको जिल्ला र 7 भन्ने बित्तिकै सबै के हो त? पहिला सुदूरपश्चिम विकास क्षेत्रमा जे थियो त्यही 9वटा जिल्ला अखण्ड सुदूरपश्चिम भन्छ। यो कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो क्या पहिला। मैले अघि पनि भने स 2 ठाउँ आइदिएला, ब 2 ठाउँ आइदिएला, अ 2 ठाउँ आइदिएला, अथवा अरू केही शब्दहरू आइदिएला, त्यो छुट्याउन सक्नु पऱ्यो नि त। बुझ्नु भएको छैन यो कुराहरू? ल अब यसमा चाहिँ हामीले कन्सेप्ट यति क्लियर भइसकेपछि अब यो फर्मुलाको पुरा रूप के हो त, यो चाहिँ जान्नु पर्यो है। अब ल अब हेरौँ है, अब यसमा के छ भने मैले तपाईँलाई एउटा फर्मुला लेखिदिएको छु, ट्रिक लेखिदिएको छु। यो भनेको हामीले के हो त भन्दा कुन प्रदेशमा कुन जिल्ला छ भनेर थाहा पाउनुको लागि, अर्थात् नेपालका 77 जिल्ला प्रदेश वाइज याद गर्नको लागि हो। अब यसमा के छ भने मैले चाहिँ सन्ते ओझालाई सुताउ र कपडा खोली मोसो धपाउ भयो 1 नम्बर प्रदेशमा 14वटा जिल्ला हो। त्यहाँ हेर्नुहोस् त 14 भन्दा धेरै अक्षरहरू छन्। भनेको के छ त भने यसमा कतिपय शब्दहरू कतिपय अक्षरहरू के छन् त यत्तिकै वाक्यमा मिठास ल्याउनको लागि मात्रै प्रयोग गरिएका छन्। भनेको सबै शब्दको अर्थ छैन, सबै अक्षरको अर्थ छैन। कतिपय वाक्यहरू छन् के छन् त कतिपय शब्दहरू हामीलाई पढ्नलाई सजिलो होस् भनेर मात्रै प्रयोग गरिएका छन्। त्यो कुरा बुझ्नु पर्यो क्या। त्यो कारणले गर्दाखेरि म चाहिँ जुन जुन शब्दको अर्थ छ त्यो त्यो शब्दमा चाहिँ अन्डरलाइन गरिदिन्छु। जस्तो प्रदेश नम्बर 5 मा चाहिँ पुरै अन्डरलाइन गरिदिनुहोस्, यसमा चाहिँ सबै शब्दको अर्थ छ, प्रत्येक अक्षरको अर्थ छ। प्रदेश नम्बर 6 लाई पनि पुरै अन्डरलाइन गरिदिनुहोस्, यसमा पनि सबै अक्षरहरूको अर्थ छ। र 5 र 6 लाई चाहिँ पुरै अन्डरलाइन गरिदिने, यसमा चाहिँ सबै शब्दहरूको अर्थ छ। र अब मसँग 1 नम्बर सँगसँगै म सँगसँगै अन्डरलाइन गर्दै जानुहोस्, जुन जुन शब्दको अर्थ छ त्यसको मात्रै अन्डरलाइन गर्छु म। अब सन्ते, सन्तेको अर्थ छ, सन्तेलाई अन्डरलाइन गर्नुहोस्। ओझा, यो झासम्म मात्रै छ, लाको फेरि अर्थ छैन, अनि यीको चाहिँ अर्थ छ फेरि। हेर्नुहोस् है, यो लालाई चाहिँ अन्डरलाइन गर्ने हो भने मैले काटिदिएको छु, क्रस गरिदिएको छु। सुताउको चाहिँ सुताको मात्रै अर्थ छ, उको अर्थ छैन। रको पनि अर्थ छैन, कपडाको पनि अर्थ छैन, यो र कपडाको अर्थै छैन। खोलीको खोसम्म अर्थ छ, लीको अर्थ छैन, र मोसो धपाबो सबै अर्थ छ। हेर्नुहोस्, अन्डरलाइन गर्नु भनेको कतिपय शब्दहरू वाक्यमा मिठास ल्याउनको लागि मात्रै प्रयोग गरिएका छन्। सन्ते, ओझा, ई, सुता, खो, मोसो, धपाउ, भो, यतिको मात्रै अर्थ छ। दुईमा पनि त्यस्तै गर्छौँ है। दुईमा पनि शशि धरा छ होइन त, शशि धसम्म मात्रै अर्थ छ क्या, राको अर्थ छैन। तिमीको पनि अर्थ छैन, रको पनि अर्थ छैन, मको चाहिँ अर्थ छ। मलाई चाहिँ अन्डरलाइन गर्ने, पसलको पसललाई मात्रै अन्डरलाइन गर्ने, ललाई अन्डरलाइन नगर्ने, बाह्रौँलाई पुरै अन्डरलाइन गर्ने। ल, शशि धराको शशि धसम्म मात्रै गर्ने, रालाई नगर्ने, तिमी र यो तिनटैलाई नगर्ने, मलाई चाहिँ अन्डरलाइन गर्ने, पसलको पसललाई मात्रै र बाह्रौँलाई अन्डरलाइन गर्ने, यतिको अर्थ छ 8वटा जिल्ला।
3मा राधालाई अन्डरलाइन गर्नुहोस्, राधाको अर्थ छ, रको अर्थ छैन है। मसी दो भसम्म मात्रै अर्थ छ, लेको अर्थ छैन, भसम्म मात्रै। कानुको कानु मात्रै, नको अर्थ छैन, विपरीतको नि अर्थ छैन, चिलको अर्थ छ, को अर्थ छैन, शिकारको अर्थ छ, गरेको अर्थ छ। राधा, मसिदोब, कानु, चिल, शिकार, यतिको मात्रै अर्थ छ। अब 4मा पनि त्यस्तै तरिकाले मम्मुलाई अन्डरलाइन गर्नुहोस्, लेको अर्थ छैन, वास्तवको मात्रै अर्थ छ, बमैको अर्थ छैन है। गोपालको अर्थ छ, को अर्थ छैन, कानको अर्थ छ, पकाउनु भएको अर्थ छैन। हेर्नुहोस् 5 र 6लाई पुरै अन्डरलाइन, डनको डलाई गर्ने, नलाई नगर्ने, दालाई गर्ने, अबलाई गर्ने, डोकैलाई गर्ने, बोलाई मात्रै गर्ने, केरालाई नगर्ने, बैङ्कलाई गर्ने, जान्छलाई नगर्ने। ल हेर्नुहोस्, यसरी चाहिँ जुन जुन मैले शब्दमा अन्डरलाइन गरेको छु त्यसको मात्रै अर्थ छ भन्ने कुरो बुझ्नु पर्यो। हेर्नुहोस् है, मैले अन्डरलाइन अर्थ नभएको कुरा क्रस गरिदिएको छु, अर्थ भएको कुराको मैले सबैको के गरिदिएको छु त। ल हेर्नुहोस्, ल जिल्लाको नेम भनिदिन्छु म है। ल जिल्लाको नेम भनिदिन्छु। ल अन्डरलाइन त मजाले देखिरहनु भएको छ नि तपाईँले, मैले नभने पनि त्यहाँ मैले अन्डरलाइन गरेको छु, काटेको छु, त्यो कुरा चाहिँ छुट्याउन सक्नुहुन्छ है। ल हेर्नुहोस्, 1 नम्बरमा सन्तेको अर्थ रहेछ, ओझाको अर्थ, लाईमा चाहिँ लाको अर्थ छैन, इको मात्रै अर्थ छ, सुताउको सुताको मात्रै, र कपडाको अर्थ छैन, खोलीको खोको मात्रै छ, मोसो धपाउ भो सबैको अर्थ छ। शशि धराको शशि धसम्म मात्रै, राको अर्थ छैन, सरी यो राको अर्थ छैन, तिमी र यसको अर्थ छैन, मको अर्थ छ, पसलको पस मात्रै, अनि 12। अनि 3मा चाहिँ राधा, मसिदोब, कानु, चिल, शिकार। 4मा मम्मु, बास्त, गोपाल, कान, यति मात्रै है। 5 र 6 पुरै अन्डरलाइन भइहाल्यो। 7मा चाहिँ डनको डलाई, दालाई, अब, डोकै, बोकेरको बो, बैंक, जान्छलाई नगर्ने है, यति मात्रै। अब यति मात्रै थाहा पाएर पनि काम छैन, मेन कुरो भनेको जिल्ला थाहा पाउनु पर्यो है, जिल्ला थाहा पाउनु पर्यो। अब जिल्ला थाहा पाउनु पहिला यो कन्सेप्ट थाहा पाउनु पर्यो, सबभन्दा पहिला यो कन्सेप्ट। 1 नम्बर भने कता, 2 भने कता, 3 भने कता, 7 भने कता, यो कन्सेप्ट बुझ्नु पर्यो है। अब हेर्नुहोस् है, सबैले अन्डरलाइन गर्नुभयो, अन्डरलाइन गर्नुभयो भने म सरसर्ती जिल्लाको नाम भनिदिन्छु। अब तपाईँले अहिले सुन्नुहोस्, तपाईँले अहिले टिप्ने टाइम हुँदैन, तपाईँले टिप्नको लागि तपाईँ बुकहरूमा जता पनि पाउनुहुन्छ 70 जिल्लाको नाम है। तपाईँले पछि बुकमा हेरेर मिलाउनु होला र आफैले प्र्याक्टिस गर्नु होला 2-4 चोटि, नजानेपछि आफैले नहेरेर भन्ने प्रयास गर्ने, जब आउँदैन तब मात्रै हेर्ने, 4-5 चोटि यही लेखेर तपाईँले प्र्याक्टिस गर्नु, तपाईँलाई एकछिनमा याद हुन्छ है। ल हेर्नुहोस्, अब म सँगसँगै हेर्नुहोस् है, म 1 नम्बरदेखि भनिदिन्छु सबै अर्थ। अब 1 नम्बर भनेदेखि पूर्वतिर दिमाग लैजाने है। स भने शङ्ख सभा, ते भने तेह्रथुम, ओ भने ओखलढुङ्गा, झा भने झापा, इ भने इलाम, सु भने सुनसरी, ता भने ताप्लेजुङ, खो भने खोटाङ, मो भने मोरङ, सो भने सोलुखुम्बु, ध भने धनकुटा, पा भने पाँचथर, उ भने उदयपुर र भो भने भोजपुर। ल हेर्नुहोस् त, सङ्खुवा सभा, तेह्रथुम, ओखलढुङ्गा, झापा, इलाम, सुनसरी, ताप्लेजुङ, खोटाङ, मोरङ, सोलुखुम्बु, धनकुटा, पाँचथर, उदयपुर र भोजपुर गरेर जम्मा 14वटा जिल्ला रहेछ, सबै पूर्वतिरको जिल्ला है। दिमाग पूर्वतिर लैजाने। अब दुई भन्ने बित्तिकै दिमाग तराईतिर मधेसतिर लैजाने। स भने सप्तरी, सी भने सिराहा, ध भने धनुषा, म भने महोत्तरी, प भने पर्सा, अर्को स भने सर्लाही, बा भने बारा, रौ भने रौतहट। दुईटा स छ, एउटा सबाट सप्तरी, अर्को सबाट सर्लाही। ल हेर्नुहोस् त, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, पर्सा, सर्लाही, बारा, रौतहट गरेर 8वटा जिल्ला 2 नम्बर प्रदेशमा। अब यसै गरी 3 नम्बर दिमाग काठमाडौँ र काठमाडौँ वरिपरि घुमाउनुहोस् है। रा भने रामेछाप, धा भने धादिङ, म भने मकवानपुर, मकवानपुर त राजधानी नै हो, हामीले हिजो लेखाएको छौँ। सी भने सिन्धुपाल्चोक, दो भने दोलखा, भ भने भक्तपुर, का भने काठमाडौँ, नु भने नुवाकोट, सी भने चितवन, ल भने ललितपुर, सी भने सिन्धुली, का भने काभ्रे, र भने रसुवा। दुईटा का छ, एउटा काबाट काभ्रे पलाञ्चोक, एउटा काबाट काठमाडौँ, दुईटा सी छ, एउटा सीबाट सिन्धुपाल्चोक, अर्को सीबाट सिन्धुली है। ल हेर्नुहोस् त, रामेछाप, धादिङ, मकवानपुर, सिन्धुपाल्चोक, दोलखापुर, काठमाडौँ, नुवाकोट, चितवन, ललितपुर, सिन्धुली, काभ्रे र रसुवा गरेर 13 जिल्ला रहेछ बागमती प्रदेशमा। यसै गरी अब 4 नम्बर अर्थात् गण्डकी प्रदेशमा पोखरा र पोखरा वरिपरिका, म भन्या मनाङ है त, मनाङ, दीपक मनाङ्गे हाम्रो चाहिँ गण्डकी प्रदेशका प्रदेश सभाका सांसद हुन्, थाहा छ। म भन्या मनाङ, आधा म भन्या के हो त फेरि म्याग्दी, आधा मबाट म्याग्दी आउँछ नि, थाहा छ नि। म भन्या मनाङ, आधा मबाट म्याग्दी, मुबाट मुस्ताङ, मनाङ, म्याग्दी, मुस्ताङ। त्यसपछि बा भन्या बागलुङ, आधा स भन्या स्याङ्जा, त भन्या तनहुँ, बागलुङ, स्याङ्जा, तनहुँ, बागलुङ, स्याङ्जा, तनहुँ। गो भन्या गोर्खा, प भन्या है मैले गोपाल लेखेको, गोपाल होइन गोपाल, गो भन्या गोर्खा, प भन्या पर्वत, ल भन्या लमजुङ, गोर्खा पर्वत लमजुङ। का भन्या कास्की, कास्की त राजधानी नै हो पोखरा, थाहा छ। र न भन्या नवलपरासी पूर्व है, नवलपरासी पूर्व। अब नवलपरासी पूर्व गण्डकी प्रदेशमा पर्यो भने नवलपरासी पश्चिम पक्कै पनि कहाँ पर्छ त? लुम्बिनी प्रदेशमा पर्छ। किनभने टुक्रिएको जिल्लाहरू एउटै प्रदेशमा पर्दैनन्। यदि टुक्रिएको जिल्लाहरू एउटै प्रदेशमा पर्थ्यो भने त टुक्र्याउँदै टुक्र्याउँदैन थियो नि है। अब नवलपरासी पूर्व चाहिँ 4 नम्बर प्रदेशमा पर्यो भने, गण्डकीमा पर्यो भने पश्चिम पक्कै पनि कहाँ छ त? 5मा छ है। जस्तो रुकुम र रुकुम पूर्व रुकुम पश्चिम पनि एउटै प्रदेशमा पर्दैन, टुक्रिएको जिल्ला एउटै प्रदेशमा पर्दैन है। ल अब 5 नम्बर सुदूर हाम्रो मध्यपश्चिमको पहिलाको जिल्लाहरू। कपिल भने यसमा पुरै क को अलग, पी को अलग, ल को अलग छैन। यसमा पुरै कपिल भने कपिल वस्तु है, कपिल भने कपिल वस्तु। गुबाट गुल्मी, रुबाट रूपन्देही, बाबाट बाँके, अबाट अर्घाखाँची, बबाट बर्दिया, दाबाट दाङ, दाङ थाहा छ नि राजधानी, र रुबाट रुकुम पूर्व। अब रुकुम पूर्व कहाँ पर्यो? लुम्बिनीमा पर्यो भने रुकुम पश्चिम पक्कै पनि कर्णालीमै छ भन्ने कुरो, एउटै प्रदेशमा पर्दैन है। यसमा प्यु भने प्युठान है, प्यु भने प्युठान, न भने नवलपरासी पश्चिम। अघि मैले भने नि 4 नम्बरमा चाहिँ पूर्व पर्यो भने नवलपरासी पश्चिम पक्कै पनि कहाँ छ त? 5मै छ भनेर नवलपरासी पश्चिम, पा भने पाल्पा, रो भने रोल्पा। ल हेर्नुहोस्, कपिलवस्तु, गुल्मी, रूपन्देही, बाँके, अर्घाखाँची, बर्दिया, दाङ, रुकुम पूर्व, प्युठान, नवलपरासी पश्चिम, पाल्पा, रोल्पा। अब रुकुम पूर्व 5मा परेको छ भने रुकुम पश्चिम पक्कै पनि 6मा छ भन्ने कुरो बुझ्नुपर्छ। अब 6 नम्बर परेछ भने सबै कर्णालीका जिल्लाहरू। ल हेर्नुहोस्, रुबाट रुकुम पश्चिम, पूर्व कहाँ थियो? 5मा थियो है, रुकुम पूर्व 5मा थियो, पश्चिम 6मा। सबाट सल्यान, जाबाट जाजरकोट, हुबाट हुम्ला, मुबाट मुगु, डोबाट डोल्पा, जुबाट जुम्ला, काबाट कालीकोट, दैबाट दैलेख, सुबाट सुर्खेत। हेर्नु त म्याक्सिमम कर्णालीका जिल्लाहरू छ यसमा। रुकुम पश्चिम, सल्यान, जाजरकोट, हुम्ला, मुगु, डोल्पा, जुम्ला, कालीकोट, दैलेख, सुर्खेत भनेर यसरी कर्णालीका जिल्लाहरू छ। अब लास्टमा छ सुदूरपश्चिम प्रदेश, 7 नम्बर प्रदेश। अखण्ड सुदूरपश्चिम, पहिला सुदूरपश्चिम प्रदेशमा जुन जुन जिल्ला थियो त्यही त्यही जिल्ला छ। डबाट डडेलधुरा, दाबाट दार्चुला, अबाट अछाम, बबाट बझाङ, डोबाट डोटी, कैबाट कैलाली। अब यो बो छ यहाँ, बोको मिलेन, यसलाई बा सम्झिनु होला है, बाजुरा हो यो खासमा। अब बाकेर भन्ने मिलेन अलि, बोकेर भन्ने चाहिँ मिल्यो क्या अलिक, त्यसैले बोलाई बालाई बो बनाएको, बाजुरा, बैतडी र कञ्चनपुर। यसरी चाहिँ 77 जिल्ला याद गर्नु पर्यो है। आफैले प्र्याक्टिस गर्ने हो, मैले यहाँ सबै जिल्ला लेखाउन सक्दिनँ, भनिदिएँ, आफैले हेर्नु होला। यो आफू यो 77 जिल्ला याद गर्ने कुरो छ, एकछिनमा आउने कुरो होइन है, यो प्र्याक्टिस नगरिकन आउँदैन। ओके, मैले मेटाइदिउँ यो। त्यो कन्सेप्ट चाहिँ बुझ्नु पर्यो क्या पहिला, फर्मुला मात्रै जानेर भएन क्या। 1 नम्बर भने कता हो, 2 भने कता हो, 3 भने कता हो, 4 भने कता हो, अनि बल्ल कन्सेप्ट लगाएपछि अनि बल्ल जिल्ला पनि गेस गर्न सजिलो हुन्छ है। अब प आयो, प आयो, एउटा पबाट पर्वत आउला, अर्को पबाट पाँच थर लगाइदिने, यसरी हुँदैन। ल अब म अगाडि बढेँ।
अब नेपालका राष्ट्रिय निकुञ्जहरू, नेपालका नेसनल पार्कहरू, राष्ट्रिय निकुञ्जहरू। नेपालमा अहिले 12वटा राष्ट्रिय निकुञ्ज छन्। त्यो 12वटा राष्ट्रिय निकुञ्ज छन्, 6वटा कन्जर्भेसन एरिया छन्, एउटा वाइल्ड लाइफ रिजर्भ छ, एउटा हन्टिङ रिजर्भ छ। सबै जान्नुपर्छ है। अब सबभन्दा पहिला हामी राष्ट्रिय निकुञ्ज हेर्दैछौँ। राष्ट्रिय निकुञ्ज 12वटा छन्। त्यो 12वटै राष्ट्रिय निकुञ्जको पहिला सबभन्दा पहिला हामीले चाहिँ क्षेत्रफलको आधारमा ठुलोदेखि सानो जान्नु पर्यो क्रमैसँग, र स्थापनाको आधारमा पहिलोदेखि अन्तिम पनि जान्नु पर्यो। कुन कुन जिल्लामा फैलिएको छ त्यो जान्नु पर्यो, र अन्य विशेषताहरू के के छन् त्यो जान्नु पर्यो है। सबभन्दा पहिला म क्षेत्रफलको आधारमा ठुलोदेखि साना लेखाउँछु राष्ट्रिय निकुञ्जहरू है। ल, क्षेत्रफलको आधारमा क्रमैसँग ठुलोदेखि सानो। अब तपाईँलाई चाहिँ नेपालका राष्ट्रिय निकुञ्जहरूको चाहिँ ठुलोदेखि सानो कुन क्रम सही छ भनेर सोधेला, अर्थात् सानोदेखि ठुलो कुन क्रम सही सोधेला। अब ठुलोदेखि सानो भन्यो भने चाहिँ यसरी जाने, सानोदेखि ठुलो भने चाहिँ यसरी जाने, उल्टो जाने है। अब यसरी लेख्छौँ, यसलाई यसरी लेख्न सकिन्छ हामीले। सेलाम सब चिप बासु खसिरा है। यसमा केही ठुलो कुरै छैन। सेलाम सब चिप बासु खसिरा भने यो राष्ट्रिय निकुञ्जको अगाडि अगाडिको अक्षर ल्याएर नाम लेख्या हो है, सर्टकटमा लेख्या हो। अगाडि जस्तो से भने से फोक्सुन्डो ल्याएको, ला भने लाङटाङ ल्याएको, लाङटाङको ला ल्याएको, मकालुको म ल्याएको भनेको सेलाम। यो राष्ट्रिय निकुञ्जको नामको अगाडि अगाडिको अक्षर ल्याएर बनाएको, यसमा केही ठुलो कुरो छैन है। सेलाम सब चिप बासु खसिरा भनेको के हो त? क्रमैसँग ठुलोदेखि सानो क्रम छ यो। म एकचोटि सरसर्ती 12वटै राष्ट्रिय निकुञ्जको नाम लेखिदिन्छु। म अहिले फेरि फेरि राष्ट्रिय निकुञ्ज पढाउँदाखेरि अरू नाम लेख्दिनँ है, एकचोटि नाम लेखिदिन्छु। सार्नुहोस्, ल हेर्नुहोस्, यहाँ यता साइडमा नाम लेखिदिन्छु है। से भनेको के हो त? से फोक्सुन्डो, से फोक्सुन्डो राष्ट्रिय निकुञ्ज। मैले पछाडि राष्ट्रिय निकुञ्ज लेखिराखिनँ। ला भने लाङटाङ, म भने मकालु वरुण, स भने सगरमाथा, ब भने बर्दिया, ची भने चितवन, प भने पर्सा, बा भने बाँके, सु भने शुक्लाफाँटा, ख भने खप्तड, सी भने शिवपुरी नागार्जुन र रा भने रारा। ल, क्रमैसँग ठुलोदेखि सानो छ है यो। ल हेर्नुहोस् त, एकचोटि म नाम सरस्वती लेखिदिएछु। सेलाम सब चिप बासु खसिरा है। सेलाम सब चिप बासु खसिरा भनेको के हो त? यो राष्ट्रिय निकुञ्जको नाम अगाडिको अक्षर अक्षर ल्याएर लेख्या हो है। यसमा कुनै ठुलो कुरा छैन। अब मैले त्यो सरस्वती नाम लेखिदिएँ। से फोक्सुन्डो, लाङटाङ, मकालु वरुण, सगरमाथा, बर्दिया, चितवन, पर्सा, बाँके, शुक्लाफाँटा, खप्तड, शिवपुरी नागार्जुन र रारा है। यसलाई चाहिँ ख्याल गर्नु पर्यो। तपाईँलाई अब क्षेत्रफल पनि जान्नुपर्छ है। अब तपाईँलाई चाहिँ नाम मात्रै सोधेर क्रम मिलाउनुहोस् भन्यो भने त तपाईँलाई त्यो बोनस प्रश्न भइहाल्यो, सजिलो प्रश्न भइहाल्यो है। नाम मात्रै पनि सोधेको छ है, नाम मात्रै पनि दिएर चाहिँ सानोदेखि ठुलो, ठुलोदेखि सानो क्रम मिलाउनुहोस् भनेर सोधेको छ।
अब क्षेत्रफल पनि जान्नु पर्यो, क्षेत्रफल पनि सोध्न सक्छ, सोधे पनि छ। अब क्षेत्रफल पनि जान्नु पर्यो। अब क्षेत्रफल कति छ त? क्रमैसँग लेख्छौँ हामीले है। क्षेत्रफल ल अब हेर्नुहोस्, सेफोक्सुन्डो, सेफोक्सुन्डो सबभन्दा ठुलो 3555 वर्ग किमी है। क्षेत्रफल सबैको हामीले वर्ग किलोमिटरमा लेख्छौँ। 3 3 5, 3 3 5 भनेको के हो त? सेफोक्सुन्डो। लाङटाङ, लाङटाङ कति छ त? 1710 स्क्वायर किलोमिटर लाङटाङको। मकालु वरुण 1500। सगरमाथा, सगरमाथा हिमालको उचाइ कति हो? सगरमाथा हिमालको उचाइ 8848, अलिकति बढाएको छ भन्नु त त्यो। अब यसमा कति कसरी त? 1148 भनेर सम्झिनु। बर्दिया, बर्दिया कति हो? 968। चितवनको 952.63, सबै स्क्वायर किलोमिटर। पर्सा 637.37, बाँके 550, शुक्लाफाटा 305, खप्तड 225, शिवपुरी नागार्जुन 159, रारा 106। ल मैले यहाँबाट लेखिदिन्छु हेर्नु त, 1148, 8848, बर्दिया 968, चितवन 952.62, उता बुझ्नु भने यता हेर्नुहोस् है, पर्सा 637.37, बाँके 550 है, यो एक सम्झिनु भयो फेरि के भने 550, 305, 225, 159 र 106, दुई ठाउँ लेख्दा छु मैले, हेर्नुहोस्। क्रमैसँग है 3555। अब सेलामा सब चिप बासु खसिरा, सेफक्सुन्डो, लाङटाङ, मकालु वरुण, सगरमाथा, बर्दिया, चितवन, पर्सा, बाँके, शुक्लाफाटा, खप्तड, शिवपुरी नागार्जुन, रारा। यो क्रमैसँग ठुलोदेखि सानो है, ठुलोदेखि सानो। अब यसमा चाहिँ क्षेत्रफल पनि याद गर्नु पर्यो। अब सकिन्छ भने सबैको क्षेत्रफल याद गर्ने, सकिँदैन भने ठुलो र सानो याद गर्ने र यो क्रम चाहिँ याद गर्नै पर्यो है, यो क्रम चाहिँ याद गर्नै पर्यो। अब चाहिँ कुन कुन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ है, कुन कुन राष्ट्रिय निकुञ्ज कुन कुन जिल्लामा फैलिएको छ त्यो कुरा हेर्छु है। ल अब जिल्ला हेरौँ है, म यही फर्मुलाबाट लेखिदिन्छु जिल्ला पनि, मैले माथिको मेटाएँ। अब जिल्ला हेरौँ है। 3555, 1710, 1500, 1148, 968, 952.63, त्यो पनि मेटाएँ मैले। मैले त लेखिदिएकै छु क्षेत्रफल। अब हेरौँ जिल्ला है, जिल्ला कुन कुन जिल्लामा फैलिएको छ त? सेफक्सुन्डो सबभन्दा पहिला, सेफक्सुन्डो कुन कुन जिल्लामा त? डोमु, डोमु भनेको के हो? डोल्पा र मुगु दुईटा जिल्लामा हेर्नुहोस् त, यो कहाँ रहेछ त? डोल्पा र मुगुमा फैलिएको रहेछ सेफक्सुन्डो राष्ट्रिय निकुञ्ज।
सेफोक्सुन्डो, डोल्पा र मुगु। त्यसपछि लाङटाङ, लाङटाङ चाहिँ सिनुर, सिनुर भने सीबाट सिन्धुपाल्चोक, नुबाट नुवाकोट, रबाट रसुवा। सिनुर, डोमु। हेर्नुहोस् है, सेफोक्सुन्डो भनेको डोल्पा र मुगु, लाङटाङ भनेको सिनुर, सीबाट सिन्धुपाल्चोक, नुबाट नुवाकोट, रबाट रसुवा। सिनुर है, सिनुर, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, तिनवटा जिल्लामा। अब मकालु बरुण दुईटा जिल्लामा। ससो, ससो, ससो भने सबाट सङ्खुवा सभा, सोबाट सोलुखुम्बु। ल हेर्नुहोस्, डोमु भनेको चाहिँ सेफोक्सुन्डो, डोल्पा र मुगु जिल्लामा फैलिएको छ। लाङटाङ सिनुर, सिनुर भने सिन्धुपाल्चोक, नुवाकोट, रसुवा। र मकालु वरुण चाहिँ ससो, सङ्खुवा सभा र सोलुखुम्बु। मकालु वरुण, सङ्खुवा सभा, सोलुखुम्बु। अब सगरमाथा, सगरमाथा राष्ट्रिय एउटा मात्रै जिल्लामा पर्छ, त्यो कुन जिल्लामा हो त? सोलुखुम्बु, सोलुखुम्बु। बबाट बर्दिया, बर्दिया पनि एउटा मात्रै जिल्लामा पर्छ, बर्दियामा मात्र है। त्यसपछि चितवन, चितवन चारवटा जिल्लामा पर्छ। चिपमन, चिपमन है। चितवन भनेको चारवटा जिल्लामा कुन कुन हो त? चि भने चितवन, प भने पर्सा, म भने मकवानपुर र न भने नवलपरासी है। पहिला चाहिँ हाम्रो चितवन, पर्सा र मकवानपुर मात्रै थियो। हाम्रो चाहिँ पहिला क्षेत्रफल बढाएको छ। तपाईँको पुरानो बुकमा हेर्नुभयो भने चितवन राष्ट्रिय क्षेत्रफल 932 मात्रै लेखाएको छ, अहिले 952 लेखाएको छ हामीले, के क्षेत्रफल थपेको छ। अब चितवन, पर्सा, मकवानपुर, नवलपरासी। अब नवलपरासीको तपाईँ पूर्व र पश्चिम कुरा गर्नुहुन्छ भने नवलपरासी पूर्वलाई चाहिँ छुन्छ अहिले है। अब नवलपरासी नै भनेर सोध्या पाइन्छ, त्यसैले नवलपरासी नै लेखेँ मैले। तपाईँलाई पूर्व पश्चिम चाहिन्छ भने नवलपरासी पूर्व चाहिँ छुन्छ, पश्चिम छुँदैन, पूर्व चाहिँ छुन्छ है। ल अब पर्सा, पर्सा पनि चारवटा जिल्लामा पर्छ। पर्सा चिप म बा, चिप म भने एउटा चितवन भइहाल्यो, पर्सा भइहाल्यो, मकवानपुर भइहाल्यो, बाह्र, नवलपरासीमा बाह्रलाई छुँदो रहेछ पर्साले। सजिलो हेर्नुहोस्, चिप म, चिप म तिनवटा, पर्सा, मकवानपुर, चितवन, मकवानपुर, नवलपरासीको ठाउँमा 12 है। अब चितवन, पर्सा, मकवानपुर, 12। अब बाँके, बाँकेको चाहिँ बबा दास, ब भने बर्दिया, बा भने बाँके, दा भने दाङ, स भने सल्यान। ल हेर्नुहोस्, बबा दास, बाँके, बर्दिया, दाङ, सल्यान चारवटा जिल्लामा। र सु भने शुक्ला फाँटा एउटा मात्रै जिल्लामा पर्छ, त्यो कहाँ हो त? कञ्चनपुर, कञ्चनपुरमा। यो भनेको एउटा मात्रै जिल्ला कञ्चनपुर है। खप्तड, खप्तड चारवटा जिल्लामा पर्छ। बा बडो, हाम्रो सबै सुदूरपश्चिमको जिल्लामा, पहिलाको सेती अञ्चलका जिल्लाहरू पर्छ यसमा, कैलाली बाहेक सबै चारवटा जिल्ला। बा बडो, बा भने खप्तड हेर्नुहोस् है, बा भने बाजुरा, अ भने अछाम, ब भने बझाङ, डो भने डोटी, बा बडो। शिवपुरी नागार्जुन, नागार्जुन तिनटा, कानुसी, काठमाडौँ, नुवाकोट, सिन्धुपाल्चोक, काठमाडौँ, नुवाकोट र सिन्धुपाल्चोक। र रारा चाहिँ कुन कुन जिल्ला हो त? मुगु र जुम्ला, मुगु र जुम्ला। यो कुरा चाहिँ ख्याल गर्नु है। त्यसमा सरस्वती भनिदिन्छु सबैको। सेफोक्सुन्डो, डोल्पा र मुगु है। सेफोक्सुन्डो, डोमु भनेको डोल्पा र मुगु, लाङटाङ भनेको सिनु र, केही छुट्या छ भने कतै कन्फ्युज छ भने सुन्नुहोस् है फेरि एकचोटि। सेफोक्सुन्डो, डोल्पा र मुगु, लाङटाङ भनेको सिनु र सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, म भने मकालु वरुण ससो सङ्खुवासभा र सोलुखुम्बु, ससो भने सङ्खुवासभा र सोलुखुम्बु। अर्को स भने सोलुखुम्बु मात्रै, ब भने बर्दियामा मात्रै। सङ्खुवासभा सगरमाथा सोलुखुम्बु, बर्दिया बर्दिया बर्दियामै पर्यो। ची भने चितवन चिप मन, म तल पनि लेखिदिएको छु हेर्नु होला, चितवन पर्सा मकवानपुर नवलपरासी। प भने चिप म बा चितवन पर्सा मकवानपुर बारा, सजिलो छ। चिप म तिनवटा तिनवटा सेम छ, नवलपरासी र बारा मात्रै फरक छ। बाँके बबादा छ भनेको बर्दिया बाँके दाङ सल्यान, बर्दिया बाँके दाङ सल्यान म लेखिदिएकै छु। र सु भने शुक्लाफाटा कञ्चनपुरमा मात्रै पर्छ है, सु भने शुक्लाफाटा कञ्चनपुरमा मात्रै पर्छ। ख भने खप्तड बा बडो चारवटा जिल्लामा बाजुरा अछाम बझाङ डोटी, बा बडो बाजुरा अछाम बझाङ डोटी। सी भने शिवपुरी नागार्जुन कानुसी काठमाडौँ नुवाकोट सिन्धुपाल्चोक, काठमाडौँ नुवाकोट सिन्धुपाल्चोक। र रा भने रारा मुगु र जुम्लामा पर्छ, रारा मुगु र जुम्लामा पर्छ। सबभन्दा सानो 106 स्क्वायर किलोमिटर एरिया। ल अब जिल्ला पनि भयो। अब यसमा अब जिल्ला लेखिदिइसके। अब तपाईँले जिल्लाबाट चाहिँ तपाईँहरूले अब यसमा चाहिँ यो राष्ट्रिय निकुञ्जहरूको पूर्व पश्चिम सोध्दैन तपाईँहरूलाई, राष्ट्रिय निकुञ्जहरूको पूर्व पश्चिम सोध्दैन, के सोधिहाल्यो भने तपाईँलाई चाहिँ एउटातिर सोधिहाल्यो भने सबभन्दा जिल्लाबाट थाहा पाउनु। जस्तो सबभन्दा पश्चिममा के त कञ्चनपुर पर्दैन हाम्रो, हिजो लेखा नि त कञ्चनपुरको दोधारा चाँदैन, कञ्चनपुर भनेको सबभन्दा पश्चिममा हो नि त, सबभन्दा पश्चिममा भनेको कुन हो? शुक्लाफाटा रहेछ भन्ने कुरो बुझ्नु पऱ्यो नि त। जिल्ला थाहा पाइसकेपछि त्यो कन्सेप्ट बुझिसकेपछि कुन जिल्ला कता हो भन्ने कुरो बुझिसकेपछि हामीले पूर्व पश्चिम लेखिराख्नु पर्दैन क्या। जिल्लाबाट थाहा हुन्छ नि कुन जिल्ला कता छ त। 1 नम्बर प्रदेशमा पर्ने जिल्ला पूर्वमा भयो, 2मा पर्ने, त्यसपछि 3मा, त्यसपछि 4मा, 5मा, 6मा, 7मा, यसरी आउँछ नि त। त्यही अनुसार जानु पऱ्यो क्रमैसँग पूर्वदेखि पश्चिम। जिल्ला थाहा पाएपछि यो राष्ट्रिय पूर्व पश्चिम सोधेको छैन, तर हिमाल चाहिँ सोधेको छ फेरि। अब हिमालको पनि के छ भन्दाखेरि हाम्रो बानी के छ हिमालको 15-16वटा के छ हिमालकाहरू चाहिँ हामी पूर्व पश्चिम पढेर आउँछौँ क्या, त्यो वास्तवमा एकदमै गलत हो। अब त्यो सामाजिक सञ्जालहरूमा युट्युबहरूमा चाहिँ 15-16वटा चाहिँ बनाइदिएको छ होइन, त्यो 15-16वटा हिमाल पूर्वदेखि पश्चिममा पढेर पुग्छ त? नेपालमा हिमाल के 15, हाम्रो नेपालमा 3000 भन्दा धेरै हिमाल छ, पढेपछि 3000 के पढ्नु पऱ्यो नि त पूर्वदेखि पश्चिमसम्म। त्यो लोकसेवा चाहिँ जो जो सामाजिक सञ्जालमा बनाएको छ त्यही सोध्छ त, जुन पनि सोधिन सक्छ। त्यसैले कि त पढेपछि चाहिँ 8000 मिटरभन्दा अग्लो हिमालको पूर्वदेखि पश्चिम पढ्ने, कि त पढ्दैन पढ्ने, कि त सबै पढ्ने, 3000वटै पढ्ने। त्यो 16-17वटा मात्रै हिमाल छैन नेपालमा, बिच बिचको छानेर मात्रै पूर्व पश्चिम बनाएर हुँदैन, पूर्वदेखि पश्चिम सबै पढ्नु पऱ्यो कि यो कुरा बुझ्नु होला है। अब मेन कुरो भनेको जिल्ला थाहा पाउनु पऱ्यो कुन जिल्लामा पर्छ, त्यो जिल्ला थाहा पाइसकेपछि हामीले चाहिँ कुन जिल्ला कता हो, पूर्वमा पर्छ त्यो जिल्ला पश्चिममा पर्छ, त्योभन्दा कता पर्छ, त्यो चाहिँ कन्सेप्ट बुझ्नुपर्छ। अब हामीले क्षेत्रफलको आधारमा ठुलोदेखि सानो लेख्यौँ, 12वटा राष्ट्रिय निकुञ्जहरू क्षेत्रफलमा लेख्यौँ र कुन कुन जिल्लामा फैलिएको रहेछ त्यो पनि लेख्यौँ। अब स्थापना, स्थापनाको आधारमा पहिलोदेखि अन्तिम राष्ट्रिय निकुञ्जहरू। अब सबभन्दा पहिला स्थापना कुन भएको र पछिल्लो पटक स्थापना कुन भएको क्रमैसँग लेख्छौँ। अघि जस्तै गरेर त्यो अगाडि अगाडिको शब्द लिएर हामीले लेख्छौँ, अगाडि अगाडि चाहिँ अक्षर लिएर लेख्नेछौँ है। जस्तो अब यसमा ची लप्सरा सेख मसिबा सुप भनेको के हो त यो? ची लप्सरा सेख मसिबा सुप भनेको के हो त? स्थापनाको आधारमा नेपालका राष्ट्रिय निकुञ्ज पहिलोदेखि अन्तिम है, स्थापनाको आधारमा पहिलोदेखि अन्तिम। ची लप्सरा सेख मसिबा सुप, ची लप्सरा सेख मसिबा सुप। शिवपुरीको कानुसी काठमाडौँ नुवाकोट सिन्धुपाल्चोक। ल अब हेर्नुहोस्, ची लप्सरा सेख मसिबा सुप। अब मैले नाम दुईचोटि लेख्दिनँ, नाम एकचोटि लेखिसकेको छु होइन त। यो चि भने चितवन, ल भने लाङटाङ, ब भने बर्दिया, स भने सगरमाथा, रा भने रारा, से भने सेफोक्सुन्डो, ख भने खप्तड, म भने मकालु वरुण, सी भने शिवपुरी नागार्जुन, बा भने बाँके, सु भने शुक्लाफाँटा, प भने पर्सा। नाम त्यही हो, 12वटा राष्ट्रिय निकुञ्जको नाम त्यही हो, यताउता भएको मात्रै हो। पहिलो अक्षर थाहा पाएपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ कुन राष्ट्रिय निकुञ्ज हो भनेर। बुझ्नु भएको छ? मैले नाम फेरि फेरि लेखिनँ, म स्थापना चाहिँ लेखिदिन्छु है। चितवन राष्ट्रिय निकुञ्ज नेपालको पहिलो राष्ट्रिय निकुञ्ज हो। विक्रम सम्वत 2030 सालमा स्थापना भएको छ। 30। यो चारवटा छ नि, लप्सरा, लाङटाङ, बर्दिया, सगरमाथा, रारा, सबै 2032 सालमा हो। सेफोक्सुन्डो 2040, खप्तड 2042, मकालु वरुण 2049, शिवपुरी नागार्जुन 2058, बाँके 2067, बर्दिया सरी शुक्लाफाँटा 2073 र पर्सा चाहिँ 2074। ल क्रमैसँग पहिलोदेखि अन्तिम नेपालका राष्ट्रिय निकुञ्जहरू ल लेख्नुहोस् है। चितवन 2030 सालमा सबभन्दा पहिला स्थापना भएको। त्यो लप्सरा भन्ने छ, त्यो चारवटा चाहिँ 2032 सालमा सबैसँगै हो। लाङटाङ, बर्दिया, सगरमाथा र रारा। 42, 40, 42, 49, 58, 67, 73 र 74। पछिल्लो पटक चाहिँ पर्सा रहेछ। 2074 साल असार 19 गते स्थापना भएको। 2074 साल जेठ 19 गते मन्त्री परिषदको निर्णय गर्यो र असार 19मा चाहिँ राजपत्रमा प्रकाशित गरेर पर्सा पहिला वन्यजन्तु आरक्षित थियो, त्यसपछि राष्ट्रिय निकुञ्ज बनाएको है। पर्सा, शुक्लाफाँटा पनि पहिला वन्यजन्तु आरक्षित नै थियो। अब नेपालको पछिल्लो राष्ट्रिय निकुञ्ज कुन हो भन्दाखेरि पर्सा राष्ट्रिय निकुञ्ज पछिल्लो 12औं है। अब यो पनि तपाईँले क्षेत्रफलको आधारमा पहिलोदेखि अन्तिम, स्थापनाको आधारमा अब अन्तिमदेखि पहिलो जसरी सोधे पनि जान्नु पर्यो। अब हामी अगाडि जान्छौँ। अब राष्ट्रिय निकुञ्जका केही विशेषताहरू छन्, केही जनावरको लागि प्रख्यातहरू छन् है, हेर्छौँ। चिल अप्सरा शेख मसिबा सुप। एकचोटि के सोध्यो भने लोकसेवा आयोगमा नेपालको चाहिँ तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो। ल हेर्नुहोस्, यो तराई क्षेत्रको हो। ल तपाईँहरू भन्नुहोस् त, अघि लेख्नु भएको छ क्षेत्रफल, नेपालको तराई क्षेत्रको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अब सबभन्दा ठुलो चाहिँ हामीले सेफुन्डो भनेर पढ्यौँ, तर के सोध्यो भने तराई क्षेत्रको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोध्यो। बर्दिया, गुड। बर्दिया 968, चितवनभन्दा पनि ठुलो छ होइन त। बर्दिया राष्ट्रिय निकुञ्ज तराई क्षेत्रको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज। त्यसपछि रेड पान्डाका लागि प्रख्यात कुन हो त? लाङटाङ। बाह्रसिंहेको लागि प्रख्यात शुक्लाफाँटा। त्यसपछि गोही प्रजनन केन्द्र, गोही प्रजनन केन्द्र नेपालको कुन राष्ट्रिय निकुञ्जमा स्थापना गरिएको छ त भन्दा बर्दिया र चितवन है। गोहीको लागि प्रख्यात नदी बबई नदी हो। त्यसपछि हात्ती प्रजनन केन्द्र कहाँ छ? चितवनमा छ है। एक सिंगे गैँडाको लागि प्रख्यात, एक सिंगे गैँडा, हात्ती, विश्वमै दुर्लभ मानिने हिलेकावा चराको लागि प्रख्यात कुन हो त?
चितवन राष्ट्रिय निकुञ्ज। त्यसपछि कृष्णसार, ब्ल्याक बक भन्ने सुन्नु भएको छ होला, कृष्णसारको लागि प्रख्यात। त्यसपछि हाम्रो घोड गधा भन्छ, जङ्गली गाई, नीलगाई भन्छ, नीलगड्डी पनि भन्छ कसै कसैले, बर्दिया राष्ट्रिय निकुञ्ज। र नेपालमा चाहिँ बाघ संरक्षण गर्नकै लागि भनेर बाघ संरक्षण, स्पेसली बाघ संरक्षण गर्ने भनेर स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? बाँके राष्ट्रिय निकुञ्ज। हेर्नुहोस् है, बाँके राष्ट्रिय निकुञ्ज भनेको के हो भन्दाखेरि नेपालमा बाघ संरक्षण गर्ने भनेरै स्थापना गरेको राष्ट्रिय निकुञ्ज हो। कुरा के हो भने जलवायु परिवर्तन सम्बन्धी विश्व समुदायको ध्यान केन्द्रित गर्नको लागि, यो क्लाइमेट चेन्ज सम्बन्धी चाहिँ विश्व समुदायको ध्यान केन्द्रित गर्नको लागि माधव कुमार नेपाल प्रधानमन्त्री हुने बेलामा, माकुने प्रधानमन्त्री हुने बेलामा 2066 साल मङ्सिर 19 गते नेपालको मन्त्री परिषदको बैठक कहाँ बसेको थियो? सगरमाथाको बेस क्याम्प कालापत्थरमा गएर बसेको थियो। हो, त्यो बैठकले 10 बुँदे कालापत्थर घोषणापत्र जारी गरेको थियो। त्यो 10वटा बुँदामध्ये एउटा बुँदा के थियो त? यो बाँके राष्ट्रिय निकुञ्ज स्थापना गर्ने कुरा पनि उल्लेख गरिरहेको थियो। भनेको त्यही कालापत्थरमा बसेको मन्त्री परिषदको बैठकले चाहिँ बाँके राष्ट्रिय निकुञ्जलाई स्थापना गर्ने निर्णय गरेको थियो। सोही बमोजिम पछि 67 सालमा स्थापना भयो, लेखिसक्नु भएको छ। बाँके राष्ट्रिय निकुञ्ज भनेको के हो त? नेपालमा बाघ संरक्षण गर्नकै लागि भनेर स्थापना गरेको राष्ट्रिय निकुञ्ज। तर बाघ चाहिँ सबभन्दा धेरै चितवनमा छ। अहिले बाघको बारेमा पढ्छौँ हामीले, 93वटा, नेपालमा 235वटा बाघ छन्, त्योमध्ये सबभन्दा धेरै चाहिँ चितवनमा छ। तर बाघ संरक्षण गर्नकै लागि भनेर स्थापना गरेको चाहिँ बाँके हो। तपाईँ एउटा म प्रश्न सोध्छु यहाँ, नेपालको कुन ठाउँमा चाहिँ मृग अध्ययन केन्द्र स्थापना गरिएको छ? ल भन्नुहोस्। अब हात्ती प्रजनन केन्द्र चितवनमा रहेछ, गोही प्रजनन केन्द्र चितवन र बर्दियामा रहेछ भने अब मृग अध्ययन केन्द्र नेपालको कुन ठाउँमा स्थापना गरिएको छ, अर्थात् कहाँ स्थापना गरिएको छ? ल भन्नुहोस्। ल गुड, गोदावरी है, ललितपुरमा। ल रेड पान्डाको नेपाली नाम चाहिँ हाब्रे है, हाब्रे, हाब्रे भन्छ नेपालीमा रेड पान्डालाई। ल र हाम्रो चाहिँ मृग अध्ययन केन्द्र कहाँ छ त? गोदावरी ललितपुरमा। यो कुरा चाहिँ ख्याल गर्नु होला है। अब बाघ, बाघ, अब बाघको बारेमा थोरै हेरौँ है। अहिले चाहिँ नेपालमा हाल जम्मा बाघको सङ्ख्या कति छ त? 235 वटा। र नेपाल सरकारले सन् 2022 सम्ममा बाघको सङ्ख्या 250 पुर्याउने लक्ष्य लिएको छ, लक्ष्य लिएको छ है। अहिले नेपालमा चाहिँ 235वटा बाघ छन् र 2022 भनेको अब अर्को वर्ष हो 2022 भने त 2022 सम्म चाहिँ नेपाल सरकारले बाघको सङ्ख्या 250 पुर्याउने लक्ष्य लिएको छ। र नेपालमा बाघ गणनाको सुरुवात विक्रमसम्म 2065 सालदेखि भएको हो र प्रत्येक 4-4 वर्षमा चाहिँ बाघ गणना गर्ने गरिन्छ है। क्यामेरा ट्र्यापिङ विधिबाट बाघको गणना कसरी गरिन्छ भन्दाखेरि क्यामेरा ट्र्यापिङ विधिबाट भनेको क्यामेरा जडान गरेर यो राष्ट्रिय निकुञ्ज जङ्गलहरूमा चाहिँ बाघ देखिने ठाउँमा चाहिँ क्यामेरा जडान गर्छ र त्यो क्यामेरामा कति बाघ देखियो त त्यसको आधारमा चाहिँ काउन्ट गर्छ, बाघ क्यामेरा ट्र्यापिङ विधिबाट गर्छ। र विश्वमा सबभन्दा धेरै बाघ भएको देश भनेको भारत हो है। विश्वमा सबभन्दा धेरै बाघ भएको देश भनेको भारत हो। र विश्वका 5 देशको राष्ट्रिय जनावर बाघ रहेको छ। कुन कुन देशको छ? एउटा भारतको, अर्को बङ्गलादेशको, अर्को दक्षिण कोरियाको, अर्को मलेसियाको र अर्को भियतनामको है। विश्वका चाहिँ 5वटा देशको चाहिँ राष्ट्रिय जनावर के हो त? बाघ छ। र नेपालमा 235वटा बाघ छ जम्मा। नेपालमा पाइने बाघको प्रजाति भनेको कुन हो? सबै रोयल बङ्गाल प्रजातिको, रोयल बङ्गाल प्रजातिको बाघ पाइन्छ नेपालमा है। रोयल बङ्गाल प्रजातिको बाघहरू पाइन्छ नेपालमा सबै। र नेपाल सरकारले चाहिँ नेपालमा बाघ संरक्षण दूत है, नेपालको चाहिँ बाघ संरक्षण दूत कसलाई नियुक्त गरेको छ त? महानायक राजेश हमाल। महानायक राजेश हमाललाई चाहिँ नेपाल सरकारले बाघ संरक्षण दूत, जस्तो विभिन्न गाडीहरूले आफ्नो प्रचार प्रसार गर्नुको लागि ब्रान्ड एम्बेसेडर चयन गरेका हुन्छ होइन त, विभिन्न सिमेन्टहरूले, विभिन्न कम्पनीहरूले चाहिँ ब्रान्ड एम्बेसेडर चयन गरेका हुन्छ नि। त्यसै गरी के हो त भन्दा महानायक राजेश हमाललाई चाहिँ नेपालमा बाघ संरक्षण सम्बन्धी विभिन्न किसिमका जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, बाघको संरक्षण गर्नुपर्छ भनेर चाहिँ सबैमा चाहिँ एउटा सूचना प्रदान गर्ने हिसाबले चाहिँ महानायक राजेश हमाललाई चाहिँ नेपालको बाघ संरक्षण दूत घोषणा गरिएको छ। इन्डियामा पनि महानायक अमिताभ बच्चनलाई नै बाघ संरक्षणको दूत घोषणा गरिएको छ, नेपालमा पनि महानायकलाई नै गरिएको छ। र रेड पान्डा संरक्षण दूत फेरि नेपालमा अभिनेता दयाहाङ राईलाई चयन गरिएको छ है। यो कुरा चाहिँ ख्याल गर्नु होला। र नेपालमा चाहिँ 235वटा बाघ छन्, त्यो मध्ये सबभन्दा धेरै भनेको 93वटा कहाँ छन् त? चितवनमा छन्, 87वटा चाहिँ बर्दियामा छन् है। सबभन्दा धेरै बाघ भएको चितवनमा 93वटा छ। क्यामेरा ट्र्यापिङ विधिबाट बाघको गणना गरिन्छ 4-4 वर्षमा। विश्वमा सबभन्दा धेरै बाघ भएको देश भनेको कुन हो त? भारत हो। र विश्वका 13 देशमा बाघ पाइन्छ। विश्वका 13 देशमा चाहिँ बाघ पाइन्छ। 250 पुर्याउने। यो कुरा ख्याल गर्नु है। अब नेपालको चाहिँ एउटा वन्यजन्तु आरक्ष, वन्यजन्तु आरक्ष छ नेपालमा, एउटा मात्रै छ, त्यो के हो त? कोशी टप्पु। कोशी टप्पु स्थापना विक्रम सम्वत 2032 सालमा, क्षेत्रफल 175 वर्ग किमी है। अर्नाको लागि प्रख्यात। कुन जिल्लामा पर्छ त? जिल्ला सुनसरीमा। र के भन्छ नेपालको, के भन्छ नेपालको श्रीलङ्का पनि भन्ने गरिन्छ कोशी टप्पुलाई, नेपालको श्रीलङ्का पनि भन्ने गरिन्छ। र रामसार सूचीमा पनि सूचीकृत भएको छ यो कोशी टप्पु वन्यजन्तु आरक्ष। ल हेर्नुहोस्, नेपालको एउटा मात्रै वाइल्ड लाइफ रिजर्भ वन्यजन्तु आरक्ष कुन हो त? कोशी टप्पु वन्यजन्तु आरक्ष 2032 सालमा स्थापना भएको छ। 175 स्क्वायर किलोमिटरको एरिया, अर्ना जङ्गली भैँसीको लागि प्रख्यात छ। जिल्ला चाहिँ सुनसरीमा पर्छ। कोशी टप्पु कहाँ पर्छ? सुनसरीमा पर्दो रहेछ। ल, आजको समय सकिएको छ र भोलि चाहिँ हामीले बाँकी कन्जर्भेसन एरिया, त्यसपछि शिकार आरक्ष, अब भौगोलिक आधारमा नेपालको विभाजन, हिमाल पहाड के के नदी नालाहरू छन् त्यो कुरालाई हेर्ने प्रयास गर्नेछौँ है। हस्, thank.